आज बिहान हामीले 10:15 बजेबाट बहस सुरु भएको छ आज अदालतमा।
हजुर
र आज यो अदालतमा एउटा अनौठो घटना भएको छ। त्यो के हो भने यो मुलुकमा यो मुलुकका नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी काण्डमा मानव बेचबिखनमा मुद्दा लागेकाको हकमा जिल्ला सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो।
हजुर हजुर हजुर।
रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजोरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले भनेको।
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो हजुर
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ।
हो। ए
सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाइ बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्नुहोस् त?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
षड्यन्त्रपूर्वक है। कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले चाहिँ?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
सरकारको के अहिलेको यो गतिविधि सबै 2-4 दिन भने रवि लामिछाने जेलमा राख्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
हो, उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा होइन, अब आज त पठाइहाले होइन, सम्मानित अदालतले पनि हेर्दा हेर्दैमा राखेर आदेश गरेका कारणले उहाँलाई पठाउनु बाध्य भयो सम्मानित अदालत पनि।
हजुर।
अब यो सम्मानित अदालतलाई आज अलिकति फ्याक्टमा आएर बहस गरिदिएको अवस्था हुन्थ्यो यदि सरकारी पक्षबाट त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका कानुन व्यवसायीहरूले भने यो अवस्था आउँदैन थियो। उहाँहरू यो मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। यो विषयमा चाहिँ सम्मानित बेन्चले ओभर रुलिङ गर्नुपर्छ भन्ने चाहिँ म सम्मानित बेन्चलाई पुनः फेरि ध्यान आकर्षण गराउन चाहन्छु।
भनेपछि मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन।
हजुर।
उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त, मुद्दाको विषय त राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन। लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत हो, यो नियत नदेखाओस् भन्न चाहन्छु।
होइन, लेखा समितिका सभापति अञ्जला कोइरालाको एकै दिन अब उहाँ अदालतमा उपस्थित हुनुभयो होइन, अब भनौँ न थुनचेक बहस भयो अनि धरोटीमा 10 लाख धरोटीमा छाडियो, एकै दिनमा भएको उहाँको काम। तर रवि लामिछानेको चाहिँ ढिलाइ किन, त्यसमा केही छ?
अब यसो यो विषय होइन, यो विषय चाहिँ सम्मानित अदालतले गरेको विषय भए हुनाले मैले यो विषयमा टिक्का टिप्पणी गरिनँ।
मुद्दाको प्रकृति फरक हो कि किनभने सरकारी ठगी त एउटै होला। हो
तर एउटा कुरा चाहिँ के हो भने कानुन लागू गर्न डिस्क्रिमिनेसन किन गरिन्छ, कसैको हकमा फास्ट ट्र्याकबाट किन गरिन्छ, कसैको हकमा यो खालको व्यवहार किन गरिन्छ, त्यो सरकारी वकिल साहबहरूले नि यो खालको व्यवहार किन गर्दै हुनुहुन्छ, प्रहरी यो खालको व्यवहार किन गर्दैछ, उसले पनि ख्याल राखोस्। जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रवि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो। जनताको मैले अघि पनि यहाँ देखेँ, तमाम मान्छेहरू यहाँ रवि लामिछानेको पक्षमा उभिएर बस्नु भएको छ सर्वसाधारण, उहाँहरूको विश्वास हो रवि लामिछाने। त्यो रवि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्, यो मूल्य चुकाउनुपर्छ राज्यले, यो महँगो पर्छ राज्यका लागि भन्न चाहन्छु।
हजुर, जुन हरकतको कुरा गरिरहनु भएको छ, यस्तै राज्यले चाहिँ लम्ब्याउने नियति भन्नाले यो ढङ्गको व्यवहार हरकत देखाउँदै गयो भने तपाईँहरूको तयारी चाहिँ के हुन्छ?
होइन, यस्तो हाम्रो तयारी भनेको सम्मानित अदालतसँग विश्वास गर्ने हो।
हजुर,
सम्मानित अदालतले हामीलाई कतिखेर पालो दिन्छ भनेर पालो कुरेर बस्ने हो। हामी त्योभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामी राज्य होइनौँ, हामी निर्मम हुन सक्दैनौँ, राज्य निर्मम भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा केही पनि गर्न सक्दैनौँ। धन्यवाद यहाँहरूलाई पनि।
पनि सम्मानित अदालतको धारणा आउनुपर्ने कुरा हो, तर धारणा आउने कुरामा चाहिँ गलबद्दी गरिएको छ र बहसका नाममा चाहिँ दोहोऱ्याइ तेह्र्याइ तिनै कुराहरू गरेर चाहिँ यो समयलाई लम्ब्याउने, दिन लम्ब्याउने, दिन कटाउने र चाहिँ के छ भने जस्तै भोलि बिदा नै भयो होइन, अब त्यसपछि के छ भने पर्सि पनि अब सकिने नसकिने अवस्था अघि सरले भनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ अब यो नयाँ परिस्थिति सिर्जना गरेर देशवासीमा नयाँ आकलन, यो परिस्थिति कता ढल्किन्छ त होइन, यो अहिले जस्तै यहाँ पनि थुनामा राख्दै गर्दाखेरिको परिस्थिति उनीहरूले आफ्नो अनुकूल बनाउन खोजिरहेको चाहिँ देखिरहेको अवस्था रहेको छ होइन। जस्तै अघि पनि आयो चाहिँ के छ भने ऋषिकेश शाहकी श्रीमती त्यही दिन आउने, त्यही दिन बयान हुने, ऋषिकेश पोखरेलकी त्यही दिन बयान हुने, त्यही दिन थुनचेक हुने, त्यही दिन आदेश हुने। तर यहाँ चाहिँ के छ भने राष्ट्रको गृहमन्त्री चाहिँ उप प्रधानमन्त्रीसम्म सम्हालिरहेको व्यक्तिलाई चाहिँ त्यो कुरामा चाहिँ निषेध गरिरहेको अवस्था रहेको छ र अलिकति यो कुरालाई लम्ब्याउने काम भइरहेको छ। र विशेष गरेर आज चाहिँ सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गर्नुभएको छ र सरकारी वकिलहरूले पनि बहस गर्नुभएको छ। 8-10 जना सरकारी वकिलहरू जिल्ला सरकारी वकिल कार्यालय खाली गरेर चाहिँ बहसको कार्यक्रममा आउनुभएको छ। र यो गर्दै गर्दाखेरि यहाँ चाहिँ के छ भने रवि लामिछानेको बयान होइन, अब सुरेन्द्र भण्डारीले उठाउनु भएको कुरा चाहिँ रवि लामिछानेको बयान होइन, अन्य कुराले त्यसलाई समर्थन गरेको हुनुपर्दछ भनेर भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। प्रमाण अन्य कुरा अन्य तथ्यहरूले चाहिँ रवि लामिछानेको इन्कारी बयानलाई चाहिँ समर्थन गरेको हुनुपर्छ भनेर भन्ने उहाँले चाहिँ जिकिर गर्नुभएको छ। र त्यस्तै गरेर चाहिँ के छ भने कोल्याटरल नराखिकन जीबी राईले जुन चाहिँ के छ भने रकम लिएर आउनुभयो त्यो चाहिँ त्यहाँ कोल्याटरल राखेको थिएन होइन, सुरक्षा बापतको सम्पत्ति राखिएको थिएन। त्यसरी भण्डारीको अर्को कुरा के छ भने यो गोर्खा मिडियाका रवि छवि जीबीको योजनामा ग्रान्ड प्लान भएको भनेर भन्ने उहाँले चाहिँ बिना तथ्य उहाँ चाहिँ अब ग्रान्ड प्लान कसरी के तथ्यको आधारमा ग्रान्ड प्लान भयो होइन, त्यो ग्रान्ड प्लानको उहाँले चाहिँ कुरा गर्नुभएको छैन। ग्रान्ड प्लान भएको हो भनेर चाहिँ उहाँले एउटा चाहिँ त्यो खालको एउटा चाहिँ तथ्यविहीन चाहिँ तर्क राख्नुभएको रहेको छ। त्यस्तै गरेर चाहिँ रवि लामिछानेले गोर्खा मिडिया छोड्ने बित्तिकै, त्यहाँबाट चाहिँ निस्केर जाने बित्तिकै, त्यहाँको सबै कुरा जिम्मा दिएर हिँड्ने बित्तिकै चाहिँ गोर्खा के अरे सहकारीको पैसा चाहिँ जम्मा भइरहेको छैन भनेर चाहिँ उहाँले त्यो रवि लामिछानेजीले नै त्यसको चाहिँ गाइड गर्नुभएको हो भनेर भन्ने हिसाबले पनि त्यो गर्नुभएको छ। जबकि उहाँ एउटा प्रक्रियाले, एउटा विधिले चाहिँ गोर्खा मिडिया छोड्नु भएको हो नि त, एउटा विधि प्रक्रियाले एउटा संस्था छोडेर जानुभएको त्यो कुरा पनि आएको छ होइन। अब यिनै कुराहरू छन्। अब जीबी राई सरी दिनेश त्रिपाठीको बहस पनि आएको छ होइन। अब रविले लामिछानेजीलाई चाहिँ भित्रै राख्नुपर्छ, नत्र भने अनुसन्धान रोकिन्छ। अझै पनि प्रमाणहरू तथ्यहरू चाहिँ सङ्कलन भइ नसकेको अवस्था रहेको छ र सरकारलाई चाहिँ प्रभाव पार्न सक्छन् उनले भनेर भन्ने कुरा पनि गरेका छन्।
होइन, उनले त बहसमा इजलासमा
उनका
उनले जसरी सरकार निर्माण प्रक्रिया
त
हो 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 हो
सहभागी हुन सक्छन्, समीकरण बनाउन सक्छन्, त्यो हिसाबले मुद्दा प्रभावित पार्न सक्छन् भन्ने कुरा गर्नु नि। भोलि छुटेपछि त्यो एउटा स्वतन्त्र सांसदले गर्ने अधिकार त उसलाई छुट होला। उहाँको तर्कलाई कसरी हेर्न सकिन्छ? दिनेश त्रिपाठीको तर्कलाई तपाईँले जुन भन्नुभयो नि,
दिनेश त्रिपाठीको तर्क त के छ भने अब
सांसद भएर सरकार निर्माण प्रक्रिया सहभागी हुने कुरा त स्वाभाविक होला नि, होइन र?
त्यो त रवि छुटे पनि 21जना सांसद त छन् नि त।
हो
त्यो सरकार गठन विघटन प्रक्रियामा रवि भित्रै हुनुपर्छ भन्ने छैन नि त। अहिले पनि त भित्र भइकन पनि सांसदहरूले आफ्नो भूमिका खेलिरहेका छन् होइन।
हो,
भनिसकेपछि यी तर्कहरू कानुनी होइन, राजनीतिक तर्कहरू हुन्, जसले न्यायलाई कतैबाट मोड्न सकिन्छ कि, न्याय कतै आफ्नो पक्षमा पार्न सकिन्छ कि भन्ने खालको चाहिँ राजनीतिक बहस, यो कानुनी बहस होइन। कानुनी बहसमा कानुनी तर्कका कुराहरू गरिन्छन् र कानुनी कुराहरू गरिन्छन्, दफासँग त्यसमा मिलाइन्छन्, ती कुरा गरेको छ। र चाहिँ के छ भने दिनेश त्रिपाठीले स्मार्ट ठगीको कुरा गर्नुभएको छ। यो बहस चाहिँ वास्तवमा नि कस्तो भने गाली बेइज्जती जन्य बहस छ। साँच्चै भन्दाखेरि बहस गर्नेहरूलाई नै गाली बेइज्जतीको मुद्दा लाग्नुपर्ने किसिमको बहस छ। त्यो बहसमा एकछिन, त्यो बहसमा कुनै पनि किसिमको कानुनी तर्क छैन, राजनीतिक तर्क छ।
सरकारी वकिलको अस्वाभाविक गतिविधि देखियो,
अब स्मार्ट ठगी अरे, अब स्मार्ट ठगी भनेको कुन कानुनमा व्यवस्था छ त स्मार्ट ठगी?
शब्द कहाँबाट आयो?
शब्द कहाँबाट आयो त? इजलासमा चाहिँ बहस गर्ने वकिलले ती शब्दहरू त एउटा चाहिँ के छ भने कानुनी आधारमा हुनुपर्छ नि त होइन। त्यस कारणले गर्दा एकदमै एकदमै राजनीतिक बहस पनि गाली बेइज्जती जन्य बहस।
गाली बेइज्जती बहस भयो तपाईँको विचार?
यो बहस पनि वास्तवमा वकिलहरूमाथि नै भोलिका दिनमा मानहानीको मुद्दा लाग्नुपर्ने हो कि पक्षले भएर भन्ने खालको पनि बहस आइरहेको छ होइन।
सरकारी वकिलको यो अस्वाभाविक गतिविधिलाई चाहिँ अब कसरी हेर्नुहुन्छ तपाईँहरूले?
हजुर,
तपाईँहरूले आवाज उठाउनु भयो भने त उहाँहरूको त अस्वाभाविक गतिविधि भइरहेछ त्यहाँ बहसमा।
बहसको क्रममा चाहिँ मैले त्यो चाहिँ कानुनी रूपमा नभएर राजनीतिक र राजनीतिक रूपमा पनि नभएर चाहिँ एउटा एकदम गाली बेइज्जती जन्य बहस भएको कुरा चाहिँ हामीले अब श्रीमानबाटमा चाहिँ त्यो जाहेर भएको छ। भोलिका दिनमा उठ्छन्, आज मिडियाकोबाट उठिरहेको छ। वास्तवमा अब यो चाहिँ के छ भने अर्को के छ भने बकम फुसे खालका तर्कहरू, तर्क बिनाका तर्कहरू र बहसलाई लम्ब्याएर रवि लामिछानेलाई 5-7 दिनसम्म जेलमै कोच्ने र त्यसलाई निरन्तरता दिन मिल्ने कि नमिल्ने, दिँदाखेरि राजनीतिक फाइदा हुने हो कि रवि लामिछानेलाई छोड्दा फाइदा हुने हो भन्ने किसिमको एउटा चाहिँ त्यो आकलनमा बहस भइरहेको छ क्या।
जोड घटाउमा होइन।
जोड घटाउमा त्यो जोड घटाउ भइरहेको छ बहसमा।
छविलाल जोशीको विषयमा चाहिँ केही कुरा आएको छैन, के छ? उनी चाहिँ हिरासत बाहिरी छन् कि के छन् भन्नाले छविलाल जोशीको विषय केही छ?
हजुर हजुर हजुर। छविलाल जोशीजीको विषयमा केही पनि आएको छैन, त्यस्तो कुराहरू केही पनि आएको छैनन् होइन।
उनी त्यसमा हिरासतमा छैनन्, अहिले बाहिरै छन् उनी।
अब हिरासतमा यहाँ आज हामीले देखेनौँ, यहाँभित्र चाहिँ देखेनौँ। अब यी कुराहरू छन् होइन। अब
अरू भन्नुपर्ने कुरा के छ?
यिनै कुराहरू खासै त्यस्तो भन्नुपर्ने भन्ने कुराहरू त छैन। अब रविले
रवि
यस्तै गतिविधि हो भने
अब अर्को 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 कुरा सुरेन्द्र भण्डारीले उठाउनु भएको एउटा अर्को एउटा कुरा के छ भने एउटा
लामिछानेले मलाई घरमै पठाउनुहोस् भनेर पनि भन्नुभएको छ।
अधिपति यहाँ रवि लामिछाने चाहिँ मलाई घरमै पठाउनुहोस् अनि म जति बेला अदालतले भने त्यति बेला म उपस्थित हुन्छु भनेर भनेको कुराहरू आए, के भन्नुहुन्छ?
आज पनि भन्नुभएको छ अरे।
त्यो आज त उहाँले भन्नुभएको अवस्था छैन होइन, आज बस कि आज त्यो हिजोको कुरा होला।
आइतबार भन्नुभयो, त्यसो भए हिजो भन्नुभयो,
र अर्को कुरा चाहिँ सुरेन्द्र भण्डारीले एउटा चाहिँ कानुन विपरीतको गैर कानुनी तर्क भन्छु म यसलाई, गैर कानुनी तर्कलाई पनि कानुनको तराजुमा जोख्न सकिन्छ नि त होइन। अब त्यो कुरा चाहिँ के छ भने जीबी राईको कुराहरू चाहिँ जस्तै उहाँ मन्त्री भएको बेला उहाँले जीबी राईलाई ल्याउने भन्दा पनि लुकाउने कुरामा चाहिँ उहाँले चाहिँ भूमिका खेल्नु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब त्यो उप प्रधानमन्त्री र गृहमन्त्री हुँदाखेरि पनि उहाँको त्यस्तो भूमिका देखिएको थिएन, देखिँदैन भनेर चाहिँ उहाँले चाहिँ के छ भने त्यो खालको कुरा गर्नुभएको छ। जबकि सरकार छोडिसकेपछि पनि पछि पनि त्यो विपरीत ध्रुवको सरकार बनेको छ होइन। अब त्यसको गृहमन्त्री पनि छ, प्रधानमन्त्री छ, त्यसले पनि त ल्याउनु पर्ने हो नि त। अनि त्यस कारणले ती तर्कमा कुनै तर्क आधार छैन। यी तर्कका लागि तर्क, कानुनी दम देखिँदैन, तर्कका लागि तर्क गरेर अदालतको समय बर्बादी गर्ने किसिमका तर्कहरू मात्रै यहाँ पेस भइरहेको अवस्था रहेको छ होइन।
कानुनी दम देखिँदैन त्यसो मान्छे। तपाईँहरू रवि लामिछाने जसरी कास्की जिल्ला अदालतले धरुम्याद छोड्न आदेश दियो, काठमाडौँ जिल्ला अदालतले पनि त्यही गर्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अधिवक्ताज्यू?
अब काठमाडौँ जिल्ला अदालत नि त। अब के छ भने सहकारी ठगी सहकारीमा भएको छ।
होइन, एउटा नजिर त बस्ला नि त होइन, काठमाडौँ जिल्ला हो
अब मान्छे लगेर राखेको छ गोर्खा मिडियाको, हेर्नुहोस् है कुरा गर्नु, अपराध भएको छ एकातिर, अनि मान्छे लगेर चाहिँ अर्को उसमा कम्पनीको लगेर राखिरहेको छ।
कम्पनीको होइन।
घटना हुन्छ सडकमा होइन, अपराधी खोज्न जाइन्छ अर्काको घरमा, त्यो कहीँ हुन्छ त? हुँदैन नि त।
मुद्दै अवैधानिक छ त्यो।
त्यस कारणले गर्दाखेरि जुनसुकै किसिमका अपराध हुन्, चाहे त्यो सहकारी ठगी होस्, चाहे दुर्घटनाको जन्य कुरा हुन्, चाहे जुनसुकै घटनाजन्य कुरा हुन्, चाहे मानव हत्याका कुराहरू हुन्, घटना जहाँ हुन्छ जसले गर्छ त्यहाँ त्यसको संलग्नता भएको व्यक्तिलाई त्यहाँ पक्राउ गरिन्छ, त्यहाँभन्दा बाहिर गएर खोज्ने काम गरिँदैन। त्यस कारणले गर्दाखेरि
रवि लामिछानेको मुद्दा अवैधानिक हो।
त्यो खोज्ने काम चाहिँ गरिरहेको अवस्था छ होइन। यिनै कुराहरू छन्।
रवि लामिछानेको।